तिनवटा कुराबाट सोचेर देश चलाउने हो भने यो देश कहिले बन्दैन। एउटा बाहिर मान्छे जम्मै बाहिर पठाइदिने, यहाँ केही गर्न परेन, अनि रेमिटेन्स यति आयो भनेर गर्व गर्ने, त्यसरी चाहिँ चलाउने। दोस्रो चाहिँ यो भन्सारको कर महसुल बढाइदिने र त्यसबाट देश चलाउँछु भन्ने सोच्ने, आयात बढाइरहने अनि भन्सार महसुल बढाइदिने, त्यसबाट आएको पैसाले देश चलाउँछु भन्ने, र चाहिँ विदेशी सहयोग कति पाइन्छ भन्ने खोज्ने। यो त तिनवटा कराले देश चलाउँछु भन्दाखेरि त्यो त तदर्थवाद हो। यसरी देश त कहिले फड्को मार्दै मार्दैन। हाम्रो समस्या त्यहाँनिर छ नि।
त्यो त देखियो पनि। विदेशी अनुदान लिन थालेकै यत्रो वर्ष भयो, माथि होइन कि झन् थला पर्न थालिसकेका छौँ।
अब त विदेशी ऋण, अरू ऋणको ब्याज तिर्न पनि ऋण लिन पर्ने भएपछि के हुन्छ? त्यस कारणले अहिले जो हामी सकारात्मक सूचकहरूको चर्चा गर्छ नि, हाम्रो सरकारमा भएका मान्छेहरू जुनसुकै सरकारमा भयो भने मेरो एउटा घोर आपत्ति छ, वास्तविक तथ्य जनतालाई राख्नुपर्छ। के भनेर राख्ने? प्रिपरेसन यति बढ्यो, हामीसँग चाहिँ विदेशी मुद्रा सञ्चित यति एक वर्षभन्दा बढीलाई पुग्ने छ भनेर भनेर चाहिँ अर्थतन्त्र सकारात्मक दिशातिर गइरहेछ भन्ने। अर्थतन्त्र सकारात्मक दिशातिर गएको छ कि छैन हेर्ने त रोजगारी हामीले दिन सकिसकेनौँ, उद्योग कलकारखाना बढ्यो कि बढेन, मान्छेको परिवारको आम्दानी बढ्यो कि बढेन, क्रय शक्ति बढ्यो कि बढेन, माग बढ्यो कि बढेन, त्यो मागलाई पुरा गर्नलाई उद्योग धन्दा व्यवसायले आफ्नो उत्पादन क्षमताअनुसार काम गर्यो कि गरेनन्, होइन? त्यसले फेरि चाहिँ राजस्व सङ्कलन भयो कि भएन, पुँजी निर्माण भयो कि भएन, होइन, रोजगारी बढ्यो भने यसबाट हेर्नुपर्छ। यो चाहिँ गतिहीन शिथिल ठाउँमा छ, होइन? मान्छेको रोजगारी छैन, त्यस कारणले आम्दानी छैन, त्यस कारणले माग छैन, उद्योग धन्दा व्यवसायले आफ्नो क्षमताअनुसारको उत्पादन छैन, त्यस कारणले रोजगारी छैन, त्यस कारणले राजस्व छैन। चक्र यस्तो छ। हामी चाहिँ फाल्तु फाल्तु कुरा गरेर बसिरहेको छौँ।